Welcome to Brand House Store, Nepal's #1 branded store.
कार्यक्रम छोटो रहेको छ र हामी अब शुभकामना व्यक्त गरिदिनु हुन र खेलाडीहरूलाई शुभकामना सहित।
प्रवक्ता तथा कार्यक्रम यो विदाई कार्यक्रममा उपस्थित अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्यद्वय पुरुषोत्तम थापा, विकास नारायण श्रेष्ठ सरले तपाईँहरूलाई बार बार भन्नै भएको छ। त्यस कारण टेक्निकल कुरा म धेरै जान्दिनँ। मेन कुरा चाहिँ साइकोलोजीको चाहिँ म कुरा गर्छु। हुन त त्यो टेक्निकलमा त्यो साइकोलोजी पनि तपाईँहरूलाई कोचले भन्नुभयो नै होला। त मैले भने साइकोलोजी कस्तो हो भने अहिले तपाईँहरू जुन प्रतियोगिता खेल्नु जाँदै हुनुहुन्छ, पहिलो कुरा त यो ठुलो अपर्च्युनिटी हो। तपाईँहरूको उमेरमा तपाईँहरूभन्दा अगाडि सिनियर प्लेयरहरूले यस्तो खालको अपर्च्युनिटी कमै पाउँथे। अब यो भन्न त ठुल्ठुलो कुरा गर्छ कतिपय साथीहरू। वर्ल्ड कप क्वालिफाइङ पनि ड्रप गरेको थियो क्या विगतमा। वर्ल्ड कप क्वालिफाइङ सिनियर टिमको क्वालिफाइङ पनि ड्रप गरेको हो। उमेर समूहको भाग लिने त कुरै नगर्नुहोस्, महिलाको कुरै नगर्नुहोस्। तपाईँहरूले यति धेरै खेल खेलिसक्नुभयो, इन्टरनेसनल एक्सपोजर पाइसक्नुभयो, महिलाले त्यत्तिकै धेरै पाइरहेको छ होइन। अनि झन् सिनियर टिमको त कुरा यति धेरै फुटबल भएछ इन्टरनेसनल्ली। त्यस कारणले गर्दा यो गोल्डन अपर्च्युनिटी हो, किनकि तपाईँले राम्रो राम्रो देशहरूसँग म्याच एक्सपोजर पाउँदै हुनुहुन्छ वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र तपाईँहरू छनौट हुनुपर्छ। तपाईँहरूको दिमागमा छनौट हुने हुनुपर्छ, किनकि फुटबल वा कुनै पनि कामको चाहिँ सफलता र असफलता चाहिँ तपाईँको मानसिक तयारीसँग भर पर्छ। एउटा उदाहरण दिन्छु। मृगको दौडिने पर आवर क्यापेसिटी बाघको भन्दा धेरै हुन्छ। मृगको 60 हुन्छ क्यारे पर आवर, बाघको 40 हुन्छ। मैले त्यो डाटा तलमाथि हुनसक्छ, तर त्यो तपाईँहरूले बुझ्नु होला। तर जब फाइट हुन्छ मृग भाग्छ, त्यत्रो धेरै स्पिडको क्यापेसिटी भएको मृग भाग्छ तर बाघले भेट्छ के। के भएको त्यो? त्यो भनेको चाहिँ मृगलाई के हुन्छ भन्यो भने मलाई अब बाघले खायो भन्ने हुन्छ कि।
अब बाघले खायो भन्ने हुन्छ। उसको जुन कुरा छ त्यो उसले युज नै गर्न सक्दैन क्या, उसको स्पिड जुन हुन्छ त्यो स्पिड नै युज गर्न सक्दैन। अनि बाघको के हुन्छ भन्दा हाई मोरल हुन्छ, म यसलाई खाइहाल्छु नि भन्ने हुन्छ कि। त्यस कारण मैले के भनेको भने तपाईँसँग जे चिज छ त्यो चिज तपाईँहरूले युज गर्नुपर्छ। मेन्टल्ली तपाईँहरू जहिले पनि आँखामा आँखा जुदाउनु जस्तोसुकै टिम होस्। तपाईँले फुटबलमा हेर्नुभयो नि, अर्जेन्टिनालाई साउदी अरेबियाले हराउँछ भन्यो भने मान्छे पागल भन्दैन, वर्ल्ड कपमा हरायो। यो इन्सिडेन्ट्सहरू छ के हुन्छ क्या। त्यस कारण पहिलो कुरा चाहिँ तपाईँहरूको मानसिकता अप गर्नुहोस्। नेपाल हामी खतरा टिम यस्तो हुँदैन, 11-11 हो। उनीहरूले सिकेको एउटा टाइपको होला, तपाईँले सिकेको एउटा टाइपको होला, आफ्नो गेम हुन्छ नि त। त्यस कारण मेरो चाहिँ जहिले पनि के हो तपाईँहरूलाई भन्यो भने कुनै काममा तपाईँ हात नहाल्नुहोस्, हात हाल्नुहुन्छ भने त्यहाँ फुल्ली चाहिँ विश्वस्त हुनु पर्यो, फुल्ली तपाईँसँग कन्फिडेन्स चाहिँ हुनु पर्यो। तपाईँ डाउन हुनु भएन कि ए अब बर्बाद त्यस्तो हुँदैन, झन् अझै तपाईँ चाहिँ स्ट्रङ हुनुपर्छ होइन। ब्यालेन्सको कुरा हुन्छ वा संसारै ब्यालेन्समा हुन्छ क्या। तपाईँ जहिले होइन तपाईँसँग त हुनु त पऱ्यो, तर एकदमै तपाईँ के ब्यालेन्समा हुनु पऱ्यो। तपाईँले खेल्दाखेरि पनि धेरै कुरा ध्यान दिनु पऱ्यो। तपाईँ एउटा मान्छेको मेन्टल वा दिमाग ब्यालेन्स, माइन्ड चाहिँ ब्यालेन्समा भयो भने जित्ने हो। त्यसैलाई टिम गेम भन्छ। टिम गेम भन्नु बित्तिकै टिममा त ब्यालेन्स चाहियो नि। किपरले राम्रो जोगाएको जोगाइ गर्ने, डिफेन्स चाहिँ तपाईँहरूलाई कोचले पनि भनिसके होला। र मैले थप के भन्छु भन्दाखेरि तपाईँहरू उच्च मनोबलका साथ जाने एकदमै छ नि त होइन। हार्यो भने तपाईँको सबै खेलाडीको क्रिटिसिजम गर्ने होइन, ए भन्ने, गाली गर्ने, पाने गाली, अब अहिले त जे पनि गाली गर्ने त्यस्तो छ। त्यस कारण मिडियातिर, सामाजिक सञ्जालतिर यो बिचमा तपाईँहरू इन्टरटेन नगर्ने, त्यो गेमको दौरान त झन् गर्दैन। त्यसकारण गेमको दौरान चाहिँ तपाईँहरूले मोबाइलहरू युज कम गर्ने होइन, त्यो अब त्यो बनाएको होला टिमले, र जितेर आउने, क्वालिफाई भएर आउने। बाई the way त सिकेर आउने हो। तपाईँलाई साँच्चै भन्नुपर्दा त्यहाँ सिकाउनु पनि पठाएको हो। म्याच के हुन्छ, क्वालिफाइड हुन्छ हुँदैन भनेर तपाईँले कति सिकेर आउँछ भन्ने कुरा पनि हो। तपाईँले त्यहाँ धेरै कुराहरू हेर्नु पऱ्यो, खेल हेर्नु पऱ्यो, त्यहाँको म्याच अर्गनाइजेसन कसरी गर्छ त्योदेखि लिएर विषयमा त्यो तयारी गरेर आउनुहोस्। तपाईँहरूले खेलेको परिणामलाई एन्फाले स्वीकार गर्नेछ। तपाईँहरू बाहिर क्वालिफाइड हुनु। कोच म्यानेजर स्टाफले होइन, खेलाडीले कोअपरेट गर्नु पऱ्यो, ल यसो गरौँ न भन्नु पऱ्यो। त्यहाँ भएको समस्या चाहिँ हल गरेर आउने दायित्व चाहिँ तपाईँहरू सबै टिमको हो क्या, टाउको हालहाल गर्ने चाहिँ होइन। यो टिममा त देखाएको छैन, तर कतिपय हाम्रो टिम जान्छ त्यस्तो बेला चाहिँ अलिकति एकअर्कामा कोअर्डिनेसन नमिलेको कारणले पनि समस्या आएको देख्छु। यो टिममा त्यो समस्या नआओस्। त्यहाँ परेको साह्रो गाह्रो अप्ठ्यारोको विषयमा के गर्नुपर्छ एन्फाले फुल्ली गरि नै हाल्छ। त्यो अनुसारको व्यवस्थापनमा लाग्न मैले म्यानेजरज्यूलाई पनि अनुरोध गर्छु र हेड कोचले पनि त्यो अनुसारको कोअपरेट गरिदिनु होला। र क्याप्टेन को हो र क्याप्टेनले पनि ध्यान दिने है। त्यस कारणले गर्दा अब साथीहरूलाई सबैलाई कोअपरेट गरेर राम्रोसँगले प्रदर्शन गरेर आउनु होला। खुसी भएर जाने, खुसी भएर आउने होइन। तपाईँ खुसी हुनु भएन भने खेल्नै सक्दैन। त्यस कारण ह्याप्पी मुड एकदम चाहिँ होइन, मनमा एकदम गहिरो चाहिँ जिम्मेवारी बोध गर्ने र अनुहारमा हँसिलो होइन चाहिँ भावसहित तपाईँहरू जानुहोस्, देशको नाम राखेर आउनुहोस्।
Welcome to Brand House Store, Nepal's #1 branded store.
दिन पनि अनुरोध गर्दछु र खाता तथा मालाले सम्मान गर्दै बिदाई गरिदिनु हुन पनि महासचिवज्यू र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। प्रशान्त मोक्तान, त्यस्तै राम थामी लाइनसहित आइदिन पनि अनुरोध गर्दछु। रामकुमार श्रेष्ठ, भुवन कामी, भूपेश लामा, सुजन सेङताङ, समीर कुमार, दिग्विजय साई, सुशान्त थापा मगर, अनमोल कार्की, पेम्बा नर्बु भोटे, विशेष बानिया, रामबहादुर बोहरा, पेम्बा तामाङ, सञ्जय हेम्ब्रम होला, सञ्जय हेम्ब्रम, दिपेन कार्की, मौसम रोकाया, प्रतीश थापा मगर, अनुज खड्का, नसिब हेमजन, निश्चल मगर, वीरेन्द्र मल्ल, सञ्जित सिंह हेड कोच हुनुहुन्छ। त्यस्तै भरत बहादुर बस्नेत टिम म्यानेजर हुनुहुन्छ। रामचन्द्र थापा मगर सहायक कोच हुनुहुन्छ। त्यस्तै देवकुमार महादेव सहायक कोच हुनुहुन्छ र प्रवीण श्रेष्ठ जीके कोच हुनुहुन्छ। विनोद भट्टराई फिजियोथेरापिस्ट हुनुहुन्छ र धर्मेन्द्र कुमार यादव लाई पनि अनुरोध गर्दछु। टिम डक्टर हुनुहुन्छ। राजेन्द्र चित्रकार मिडिया अफिसर हुनुहुन्छ र उहाँहरूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। ल, यस पश्चात चाहिँ हाम्रो राष्ट्रिय झन्डा हस्तान्तरण रहेको हुँदाखेरि टिम म्यानेजर हेडको दिनको लागि अनुरोध गर्दै महासचिवज्यू लगायत कार्य समिति सदस्यज्यूहरू र सिओ सरलाई पनि म राष्ट्रिय झन्डा हस्तान्तरणमा सरिक भइदिन पनि अनुरोध गर्दछु।
नयाँ त है।